जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
अब यो पुराणमा धेरै छन्, म अब सकिहाल्छु। एक दिन के भएछ भने यस्तै तपाईँ हामी जस्तै अलिअलि ल्यान्ठाङ पढेका दुई चार अक्षर जानेका मान्छे भेला भएछ र एक आपसमा झगडा गर्न थाले, एक आपसमा। अनि सबैले भने क्या हो यो राधा राधा, आज त पहिला त हाम्रा बारे त राधा जानेकै थिएन, विष्णु विष्णु शिव शिव दुर्गा दुर्गा भन्थे। आजकल त कसले राधा बोकेर आयो इन्डियातिरबाट, आजकल त राधा भन्ने पार्टी निक्लेको छ यता आउँदै हाम्रा गाउँमा, राधा नै पार्टी हामी भन्दैनौँ भन्छ। यस्तै थरी मान्छे पहिला पनि रहेछन्। अनिखेर त्यहाँबाट चाहिँ सबै हल्ला खल्ला भयो, जाउँ ब्रह्माजीकामा क्या हो राधा राधा सोध्न जाउँ भनेर सारा ब्रह्मवादी ऋषिहरू गए। कहाँ गए? ब्रह्मलोकमा, पितामह ब्रह्माजीका पासमा। ध्यान दिएर सुन्नु है आमा, सारा ब्रह्मवादी ऋषिहरू कहाँ गए अरे? ब्रह्मलोकमा। ब्रह्माजीलाई भने कसमा यो के हो यो राधा भनेको? ब्रह्मवादिनो वदन्ति कस्मात् राधिका मुपासते। ब्रह्मवादीहरूले भने पिताजी यो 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 राधा भनेको के हो भनिदिनु पर्यो। ब्रह्माजीले यसो आँखा चिम्लनु भयो, आमालाई ढोक्नुभयो, प्रणाम गर्नुभयो,
आवाज पढेकालाई सुन्ने होइन।
प्रणाम गर्नुभयो, ध्यान गर्नुभयो राधाजीको। अनि उहाँले भन्नुभयो, हे ब्रह्मवादी हो, राधा वै सर्वेश्वरी महिमास्या स्वायु मायनापि कालेन वक्तुम न चोत्सय भनिदिनु भयो। हे ब्रह्मवादी ऋषि हो, कुरा सुन, त्यो राधा भनेको सर्वेश्वरी हुनुहुन्छ, ऊभन्दा ठुलो शक्ति छैन संसारमा। ब्रह्माजी भन्नुहुन्छ वेदमा, राधा वै सर्वेश्वरी, राधा नै सर्वेश्वरी, अर्को सर्वेश्वरी छैन। राधा वै सर्वेश्वरी महिमास्या स्वायु माइनापि कालेन वक्तुम न चोत्सय। मेरो पुरा आयु लगाएर, मेरो पुरा जिन्दगी लगाएर राधा शब्दको व्याख्या गरे भने पनि म सक्दिनँ पार लाउन। खालि राधा कसैले जान्ने तत्त्व होइन, जानेर जानिसक्ने तत्त्व होइन। राधालाई प्रणाम गर, म त सक्दिनँ यहाँभन्दा अरू। राधा सर्वेश्वरी हुनुहुन्छ। मेरो पुरा जिन्दगी लगाएर व्याख्या गर्दा राधा तत्त्वको व्याख्या गर्न सक्दिनँ। हे ब्रह्मवादी हो, तिमीहरूलाई जान्न मन छ भने वेदको स्तुति गरेर वेदले बताउँछ। बिचरा विरक्त भएर फर्के ब्रह्मवादी ऋषिहरू। अनि हिमालयमा गएर आकाशतिर फर्केर श्रुतिहरूलाई प्रार्थना गरे, वेदहरूलाई, हे वेद पुरुष, राधा भनेको के हो भनिदिनुहोस् भने। कसले? ब्रह्मवादीहरूले, ऋषिहरूले। आकाशमा आगोको मुस्लो निक्लियो, यत्रो डल्लो तेजोमय प्रकाश निक्लियो आकाशमा। त्यो आकाशको तेजोमय प्रकाश बोल्न थाल्यो, हे ब्रह्मवादी सुन, म राधा तत्त्वको व्याख्या गर्छु, ख्याल गर, सुन, ध्यान देऊ भन्नुभयो। श्रुतय उच्च, अब वेदहरू श्रुतय उच्च वेदहरू भन्न थाले, रे यजु साम अथर्व वेदले भन्न थाले। अब एउटा वेद दुरुक्त उठेर भन्यो त्यो मुस्लोमा के भन्छ? श्रुतय श्रुतय उच्च सर्वाणि राधिकाया दैवतानि सर्वाणि भूतानि राधिकाया ताम नमामः। वेदले भन्यो राधा के हुन्? सारा देवता की देवता की देवता की देवता राधा हुन्। राधा भन्दा ठुलो देवता छैन। श्रुतय उचु सर्वाणि राधिकाया दैवतानि सर्वाणि राधिकाया दैवतानि, सारा देवी देवता की राधा आमा हुन्, जननी हुन्, सर्वेश्वरी हुन्। वेदले भने उत्तर दियो, सर्वाणि भूतानि तां राधिकाया राधिकाया नमामः। सारा भूत प्राणी राधालाई नमस्कार गर्दछन्, देवी देवता सारा।
ब्रह्मा विष्णु शङ्कर सारा देवता राधाजीलाई प्रणाम गर्नुहुन्छ। ल हेर्नुहोस्, सर्वाणि राधिकाया दैवतानि सर्वाणि भूतानि राधिकाया ताम नमामः। नमस्कार गर्छन् सारा प्राणीहरू। ती राधा हुन्, वेदले भन्नु। फेरि अर्को वेद उठो, तिमीले ठिक ठिक जान, म बताउँछु अब ढङ्गले। जाओ राधा भनेको। फेरि अर्को वेदले उठेर भनो, देवता यतनानि कम्पन्ते राधाया हसन्ते नृत्यन्ति च सर्वाणि राधिकाया दैवतानि सर्वपापक्षयायति व्याहृतिभिर्भूत्वा राधिकायै नमामः। राधा भन्दा देवता थर्र काँप्छन् अरे। कल्पना गर्नुहोस्, आज त्यो दिन हो। राधा भन्दा ब्रह्मलोक शिवलोक वैकुण्ठ थर्र काँप्छ। देवता यतनानि कम्पन्ते, कम्पन काम्नु होइन, कम्पन आयो भने नि कम्पन्ते राधाया हसन्ती नृत्यन्ती च। राधाको कृपाले यी आमाहरू हाँसेका अरे, मुसु मुसु हाँस्नु पनि आमाहरू त भित्र राधा बस्नुभयो सबलाई हँसाइदिनुहुन्छ ल। हसन्ती अब नृत्यन्ती मुना खै मुना लो अब नृत्यन्ती गरौँ त, एकपल्ट नाचौँ त। राधाको कृपा जसमाथि छ ऊ नाच्छ, जसमा राधाको कृपा छैन ऊ नाच्नै सक्दैन, अर अर भएर बस्छ। परम धन राधा श्री राधा
परम धन राधा श्री राधा श्री राधा, हमारो धन राधा श्री राधा श्री राधा, परम धन राधा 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 राधा, हमारो धन राधा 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 राधा, हमारो धन राधा श्री राधा श्री हमारो धन राधा श्री राधा श्री राधा, परम धन राधा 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 राधा, परम धन
राधा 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 राधा,
संत धन राधा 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 राधा, संत धन
राधा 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 राधा,
हमारो धन राधा श्री राधा श्री राधा,
राधा श्री राधा श्री राधा,
हमारो धन राधा श्री राधा श्री राधा, परम धन राधा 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 राधा,
परम धन राधा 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 राधा,
संत धन राधा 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 राधा,
संत धन राधा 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 राधा,
हमारो धन राधा श्री राधा श्री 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 राधा। राधा महारानीको। अब देवता यतनानि कम्पन्ते राधाय हसन्ते नृत्यन्ति त नाचे राधा कृपाले। सर्व पाप क्षयायति, राधा भन्दा जीवनका सबै पाप नाश हुन्छन्। सर्व पाप क्षयायति व्याहृति उत्पाद राधिका, जो वेदका मन्त्रद्वारा प्रणवद्वारा ओमकारद्वारा यजन गरिन्छ त्यो यज्ञ पनि राधाकै हो, अरूको होइन। राधे राधे। ल हेर्नुहोस्, मखेश्वरी क्रियेश्वरी स्वरेश्वरी सुरेश्वरी त्रिवेद भारतेश्वरी प्रमाण शासनेश्वरी रमेश्वरी क्षमेश्वरी प्रमोद काननेश्वरी ब्रजेश्वरी ब्रजाधिपे श्री राधिके नमस्तुते। यज्ञकी ईश्वरी राधा। व्याहृति भूत्वा राधिकायै नमामः। फेरि अर्को वेदले उठ्यो, ए तिमीले ढङ्गले जानेनौ, म भन्छु अब म के भन्छौ भन त सुनौ। अब अर्को वेद उठेर खडा भएर भन्न थाल्यो, म भन्छु यस्या अगम्यताम श्रुतयः, जुन राधालाई श्रुति वेदहरूले जान्नै सक्दैनन्, त्यो चान्चुने तत्त्व हो। वेदको गति राधामा थोरै हुन्छ। वेद त घुँडा टेकेर हात जोड्छन्, हे आमा कृपा बक्सियोस् म माथि, हे राधा कृपा बक्सियोस् भन्छन्। यदि वेदले राधालाई जान्न सक्यो भने त राधा सानी वेद ठुलो हुने भयो। त्यस कारणले राधालाई वेदले पनि यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह। मन बुद्धि इन्द्रियद्वारा राधाजीलाई जान्न सकिँदैन। त्यस्तो तत्त्व हो राधा तत्त्व। त्यस्ती राधा उन् कमला महालक्ष्मीलाई, शैलपुत्री साक्षात पार्वतीलाई शक्तिदात्री शक्ति प्रदान गर्नुहुन्छ। यस्ती राधालाई मेरो नमस्कार छ। ल्याउन वेदका मन्त्र, वेदका विचार। अर्को भनिदेऊ के भयो, यति भए पुगो। फेरि वेदले उठेर भन, म भन्छु, म तिमीलाई ठिक ठिक जानिनौ। यस्यारुं पादर विश्वभर्ता धरते मूर्धनि यस्याङ्गे विलुण्ठन कृष्णदेवो नैव सस्मार गोलोकाख्यम धाम पदम सामसा कमला शैलपुत्री ताम शक्तिदात्रीम राधिकाम नमामः। फेरि वेदले भने जसको पाउको धुलो यस्यारुं विश्वभर्ता धरते मूर्धनि, विश्वम्बर भगवान शंकर, विश्वम्बर भगवान श्रीमन्नारायण, विश्वम्बर भगवान ब्रह्माजी, विश्वम्बर भगवान श्रीकृष्ण, जसका पैतालाको माटो उता उठाएर आफ्ना मस्तकमा लाउनुहुन्छ। कसको? राधा रानीको। यस्यारुं पादर विश्वभर्ता धरते मूर्धनि, विश्वभर्ता धरते मूर्धनि, मूर्धनि भनेको खप्परमा राधा रानीको पैतालाको माटो ब्रह्मा विष्णु शंकर सारा देवगण देवीगणहरू लाउँछन्। ताम देवधात्रीम राधिकाम नमाम। त्यति देवताकी देवताकी जगत जननी भगवती राधालाई म नमस्कार गर्दछु। राधे राधे। यस्ता कयौं मन्त्रहरू छन्। अब पुराणतिर जाउँ। पुराणमा ब्रह्मवैवर्त पुराणमा राधाजीको बडो सुन्दर स्तुति छ। वन्दे राधा पदाम्बोजम ब्रह्मादि सुरवन्दितम यत्कीर्ति कीर्तने नैव पुनाति भुवनत्रयम। राधाजीलाई मेरो प्रणाम छ। सारा ब्रह्मादि देवताहरू जसको चरणमा वन्दना गर्छन् त्यस्तै राधा रानीलाई म प्रणाम गर्छु। ब्रह्मवैवर्त पुराण। अब बृहन्नारदीय पुराण। राधा देवी जगत कर्त्री जगत पालन तत्परा जगल्लय विधात्री च सर्वेशी सर्वसूतिका। राधाजीको कृपा प्राप्त गरेर ब्रह्माजी सृष्टि गर्नुहुन्छ। राधाजीको कृपा पाएर भगवान विष्णु रक्षा गर्नुहुन्छ। राधाजीको कृपा पाएर शंकर भगवान प्रलय गर्नुहुन्छ। सर्वेशी राधा सर्वेश्वरी हुनुहुन्छ। सर्वेशी सबैकी ईश्वरी हुनुहुन्छ। सर्वेशी सर्वसूतिका। राधाजी सुत्केरी हुनुभयो, हामी जन्म्यौँ, बर्र जन्म्यौँ, आमाका पेटमा थियौँ, बाहिर निक्ले। सुतिका भनेको सुत्केरी हुनु के? को सुत्केरी हुँदा हामी जन्म्यौँ अरे? राधा सुत्केरी हुँदा हामी जन्म्यौँ। भगवान भगवती राधाजीले ब्रह्माजीलाई जन्माइदिनु भयो, विष्णु भगवानलाई जन्माइदिनु भयो, शंकर भगवानलाई जन्माइदिनु भयो, सबैलाई ठिक ठिक शक्ति दिनुभयो। आफ्ना वामाङ्गबाट दुर्गालाई प्रकट गर्नुभयो, शिवाजीसँग विवाह गरिदिनु भयो। यहाँबाट लक्ष्मीलाई सरस्वतीलाई प्रकट गर्नुभयो, ब्रह्माजीसँग विवाह गराइदिनु भयो। यता महालक्ष्मीलाई प्रकट गर्नुभयो, विष्णुजीलाई विवाह गरेर ठिकठाक गर है, घर व्यवहार राम्रो गर, झगडा नगर्नु भन्नु। कसले? राधाजी। वेदमा यति धेरै राधाको व्याख्या छ, श्रुतिमा। अब अगाडि फेरि पद्म महापुराण भन्छ राधाजी कहिले प्रकट हुनुभयो, कसका घरमा जन्मिनुभयो, कसरी जन्मिनुभयो। पद्म महापुराणको पाताल खण्डमा बडो राम्रो उत्तर छ। वृषभानु यज्ञ भूमौ राधा सा जात, वृषभानु यज्ञ भूमौ जाता सा राधिका स्मृता। वृषभानु महाराजका यज्ञ कुण्डबाट राधिकाको प्राकट्य भएको हो, कोही गर्भधानबाट पेटबाट होइन। वृषभानु यज्ञ भूमौ जाता सा राधिका स्मृता। वृषभानु महाराजका यज्ञ भूमिबाट फुत्त प्रकट हुनुभयो हाम्री आमा राधा रानी। राधा रानीको भएर राधालाई यज्ञेश्वरी भनेको यज्ञबाट प्रकट भएकी हुनाले। सीताजी जमिनबाट, राधाजी यज्ञबाट। अब अगाडि जाउँ। देवी भागवत के भन्छ राधाका विषयमा? राध्नोति सकलान कामान तस्मात् राधेति कीर्तिता। सारा भक्तहरूले जे जे चाहे त्यही त्यही दिने भएकाले उहाँको नाम राधा। राधाको भक्ति गरेपछि केही भिक्षा माग्नु पर्दैन, सब पुरा हुन्छ। आज हेर्नु, म जस्तो लठ्वाको नेपालमा कतिवटा आश्रम छ? कतिवटा छन्? पोखरामा गोपाल धाम छ, पोखराको हेम्जामा राधा कृष्ण मन्दिर छ, काठमाडौँको शङ्खमूलमा अर्को छ, चतरा धाममा अर्को छ, यहाँ इटरीमा अर्को छ, हरिया बुधबारेमा अर्को छ, महाकालीमा अर्को छ, स्याङ्जामा अर्को छ, ल हेर्नुहोस्, हरियाणामा अर्को छ, मुस्ताङमा अर्को छ। मेरो खेतबारी छैन, जागिर छैन, तनखा छैन, पेन्सन छैन, सम्पत्ति छैन, चलेको छ। केले चलायो? कसले चलायो? एकपल्ट राधामा पूर्ण शरणागति हुनुहोस्, ज्यान छाडिदिनुहोस्, सब आमाले चलाउनुहुन्छ। र हामीमा त विश्वास छैन नि। भन महाराजले भन्नुहुन्छ, अहिले हिँड्ने खेरमा कपडा टकटेकाएर ला तेरा कुरा भन्दै, ला तेरा कुरा, तेरा कुरा ला भने सक्। यहाँ जति चिच्यायो जति करायो लाग्नेवालो छैन, तै पनि भन्न त छोड्नु हुँदैन। अब फेरि स्कन्द महापुराण भन्छ, आत्मा वै राधिका तस्य तस्य श्रीकृष्णस्य, श्रीकृष्णकी आत्मा राधा हुनुहुन्छ। ल फेरि देवी भागवत भन्छ, राधा वामांश सम्भूति महालक्ष्मी बभूव। राधाजीको वामांशबाट महालक्ष्मी प्रकट हुनुभयो, दायाँ अंशबाट दुर्गाजी प्रकट हुनुभयो, हृदयबाट महालक्ष्मी सरस्वती प्रकट हुनुभयो भन्छ। काले सारा देवी देवताकी जननी राधा। फेरि पद्मपुराणमा तत्कला कोटि कोट्यांशा दुर्गा ध्यास त्रिगुणात्मिका। राधाजीको करोडौँ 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 अंशको सानो झिल्का भगवती दुर्गा। राधाजीको करोडौँ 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 अंशको सानो स्फुलिङ्ग महालक्ष्मी। राधाजीका करोडौँ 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 अंशको एउटा सानो स्फुलिङ्ग महासरस्वती। राम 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 राम। दुर्गाले चाहनु भने यो जगत भस्म गर्नुहुन्छ, हो कि होइन? हो कि होइन? दुर्गाले चाहनु भएर आँखा बङ्ग्याउनु भस्म गर्नुहुन्छ ब्रह्माण्ड, अहिले प्रलय हुन्छ। महालक्ष्मीले आँखा घुमायो ध्वस्त हुन्छ। सरस्वतीले आँखा टेढी भुइँ गरेदेखि ब्रह्माण्ड ध्वस्त हुन्छ। अरे राधाजीका करोडौँ करोडौँ अंशको एउटा सानो झिल्का महाकाली महालक्ष्मी महासरस्वतीको यत्रो तागत छ, त यस्ताका पनि करोडौँ शक्ति भएकी राधाजीको कत्रो तागत होला? ल हिसाब गर्नु त मलाई, गुणा गरेर जोडेर बताउनु। कसैका बाबुको तागत होला, कसैको सामर्थ्य होला? ब्रह्माजीका बाबु भगवान नारायण आए पनि यसको हिसाब गर्न सक्नुहुन्न। तर राधाजी त्यस्तो काम गर्नुहुन्न, उच्छल काम गर्नुहुन्न, काट्ने मार्ने प्रलय गर्ने नाश गर्ने विनाश गर्ने गर्नुहुन्न। म त केवल कृपा गर्नुहुन्छ। कृपा के गर्नुहुन्छ? कृपा। उहाँ न लाठी लिनुहुन्छ न मुङ्ग्री ठोक्नुहुन्छ, केवल कृपा। आमाले छोराछोरीलाई के गर्नुहुन्छ? कृपा गर्नुहुन्छ। शिरमा हात राखेर कृपा गर्नुहुन्छ। मुनिन्द्र वृन्द वन्दिते त्रिलोक शोकहारिणी प्रसन्न वक्त्र पंकजे निकुञ्ज भो विलासिनी ब्रजेन्द्र भानु नन्दिनी ब्रजेन्द्र सुनु संगते कदा करिष्यसि मां कृपा कटाक्ष भाजनम। राधे राधे। हाम्री आमा केवल कृपा गर्नुहुन्छ, लडाउने छडाउने काम गर्नुहुन्छ। यस्तै कृपामयी करुणामयी भगवती राधा रानीको पुराणमा विशद व्याख्या छ। स्वयं राधा कृष्णको आराधना गर्नुहुन्छ, कृष्ण राधाको आराधना गर्नुहुन्छ।
त्यसो भए राधा कृष्ण दुईटा वस्तु हो त भन्दा त्यसो भन्नु हुँदैन, पाप लाग्छ। राधा र कृष्ण एउटै तत्त्व हो, अनि दुईटा छन् त। वेदले भन्छ एयम राधा यस्त कृष्णो रसाब्धिर देहश्चैक क्रीडानार्थं दुधाभो देहो यथा छाया शोभमानम शृण्वन पठन याति तद्धाम शुद्धम। राधे राधे। एयम राधा यस्त कृष्णो रसाब्धिर देहश्चैक क्रीडानार्थं दुधाभूत। राधा कृष्ण एउटै वस्तु हो, दुईटा होइन। तपाईले कथञ्चित भुलेर दुईटा भन्नु नरक जाइन्छ। जब राधा र कृष्णमा भेद गर्नुभयो नरक जाइन्छ। एयम राधा यस्त कृष्ण रसाब्धिर, राधा नै कृष्ण हो, कृष्ण नै राधा हो, अनि दुईटा किन भएको त? क्रीडानार्थ दुधाभूत, क्रीडा गर्नका लागि एकाकी नरमते सबै नैवरे मे तस्मात् एकाकी नरमते। बृहदारण्य उपनिषद। एउटै आनन्द आएन ठाकुरजीलाई। दुधा पाते पतिश्च पत्नी चाभवताम, अनि ऊ दुईटा भयो, पति र पत्नी भयो। को को भए? एयम राधा यस्त कृष्ण र साब्धिर, उस परात्पर पर ब्रह्म सच्चिदानन्द तत्त्व भगवान जो कृष्ण हुनुहुन्छ उहाँ राधा र कृष्णका रूपमा प्रकट, एउटै तत्त्व हो। त छोरा छोरी अलग होइन। राधा पनि छोरी छोरी, कृष्ण पनि छोरी छोरी, राधा पनि छोरो छोरो, कृष्ण पनि छोरो छोरो। हामीलाई आनन्द दिनका लागि दुईटा हुनुभएको। किन किन भएको अरे? अब राधा कृष्ण भएपछि नाच्न पाइयो, नाचेपछि व्यासले लेख्न पाउनुभयो, खेलेको नाचेको हिँडेको अब पुराणमा लेखिदिनु भयो। अनि हामी यस्ता गुवाचे गोर्चे काम नलाग्ने मान्छे भेला हुने भयौँ। अनि यस्ता पण्डितजीले कथा भन्ने हुनुभयो, राधा नाचिन् कृष्ण नाचिन् भन्ने हुनुभयो। हामी यो संसारका फोहोरी कुरामा बसेका मान्छे उनका धाम रूप गुणा लीला सुन्ने भयौँ। अनि दङ्ग बाह बाह या भन्ने भयौँ। अब अनि हाम्रो दुःख पीडा त्यो कथा सुनेपछि समाप्त हुने भयो। हाम्रो कल्याणको लागि, हामीलाई कृपा गर्नका लागि, हामीलाई दया गर्नका लागि उस परम तत्त्व आनन्द तत्त्व राधा र कृष्ण बन्नुभयो र हामीलाई कथा रूपी आनन्द वर्षा गर्नुभयो। त्यही आनन्द सुनेर आनन्द पिएर हामी आनन्दित भयौँ कि होइन? यस कारणले एसपी राधा रानी एउटै तत्त्व हो। तस्मात् ज्योतिरबुद्वेधा राधा माधव रूपकम। धेरै छन् व्याख्या, धेरै छन् राधा कृष्णको परम तत्त्वको विषयमा। अब भोलि पर्सि यथामति भन्दै जाउँला। आज राधा रानीको प्राकट्य दिवस, हामीले यति भन्दै आमा राधाको स्तुति गर्यौँ, राधाको प्रशंसा गर्यौँ। तपाईँहरूले हिँड्दा खाँदा बस्दा चल्दा राधा भनिरहनु होला। सर्व पाप क्षयायति, राधा भन्ने बित्तिकै सारा पाप नाश हुन्छन्। सर्व पाप क्षयायति व्यारिति भूत्वा राधिकाय नमाम। राधा रानीलाई हामी नमस्कार गरौँ, आमालाई नमस्कार गरौँ। आमाको कृपा हामीमाथि बर्सिरहोस्, हामीमाथि करुणा बर्सिरहोस्। श्रीमद् भागवतमा पनि अनया राधितो नूनम भगवान हरिश्वर, राधाजीले श्रीकृष्णको उपासना गर्नु भन्छ भागवतले। वेदले भन्छ कृष्णले राधाको उपासना गर्नु भन्छ। वेदले भन्छ कृष्णले राधाको उपासना गर्नुभयो। पुराण भन्छ राधाले कृष्णको उपासना गर्नु। कहिले कृष्ण राधाको उपासना गर्नुहुन्छ, कहिले राधा कृष्णको उपासना, दुवै परस्परम भावयन्त, दुईटा परस्पर उपासना गरागर गर्नुहुन्छ। कहिले कृष्ण भगवान पाउमा बसेर उहाँ उहाँ रुनुहुन्छ, कहिले किशोरीजी वृन्दावनमा यमुनाका तटमा बसेर उहाँ उहाँ रुनुहुन्छ कृष्ण पाउनका लागि। क्या मिठो प्रेम, यथा व्रज गोपिकाना। त्यही भएर भनेको हो। यस कारणले आज त्यो पावन दिन, त्यो दिव्य दिन, आज राधाष्टमीको पावन पर्वमा सारा विश्वमा छरिएर रहेका भक्त वैष्णव भागवत सनातन धर्म प्रेमीलाई धेरै धेरै शुभकामना, शुभेच्छा, शुभभावना सहित अब राधा विषयलाई मैले यहीँ विश्राम गरेँ।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव
हरेक दिन बिहान 6 बजे जगदगुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगदगुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।